अब सामुदायिक रेडियो थ्री एन्जल्समा कृति वाचनको पृथक प्रयास।
आश्चर्य मान्दै प्रश्न टाइप गरे, त्यही त चिन्न खोज्दैछु। तपाईँको ASL please. के हो यो ASL भनेको? मेरो प्रश्नमा कम्प्युटरमा उत्तर आइपुग्यो, एज, सेक्स एन्ड लोकेसन। ए मैले टाउको हल्लाएँ र टाइप गरेँ, जी अब।
साहित्यका अनेक आयामहरू अन्तर्गत तपाईँका कथा र उपन्यासमा हाम्रो आवाज। कार्यक्रम स्वराङ्कन। स्वराङ्कन।
थ्री एन्जल्स सामुदायिक रेडियोको एउटा पृथक उपन्यास र कथा वाचनको श्रृङ्खला स्वराङ्कन। स्वराङ्कनमा हार्दिक स्वागत छ। म प्रकाश अधिकारी। कार्यक्रम स्वराङ्कन चर्चित साहित्यकारहरूका बहुचर्चित कथा र उपन्यासहरूको सस्वर वाचन हो। नयाँ सर्जक र नयाँ सिर्जनालाई पनि हामीले विशेष प्राथमिकता दिँदै आइरहेका छौँ। यो कार्यक्रममा विशेष गरी आख्यान अन्तर्गत कथा र उपन्यासहरूलाई वाचन गर्दै उत्कृष्ट सिर्जनाहरूमा स्वर भरेर जीवन्त पार्ने कोसिस पनि हामी गरिरहेका छौँ। यहाँहरूले यो कार्यक्रम सामुदायिक रेडियो थ्री एन्जल्स 94.6 मेगाहर्ज पोखराबाट हरेक शुक्रबार राति 9:15 बजे प्रत्यक्ष र इन्टरनेट अनलाइनको www.threeangelsradio.org.np मार्फत पनि विश्वभर एकैसाथ सुन्दै आइरहनु भएको छ। यसका अतिरिक्त देश तथा विदेशमा रहेका विभिन्न नेपाली अनलाइन रेडियो स्टेसनहरूबाट पनि यो कार्यक्रम सुन्दै आइरहनु भएको छ र युट्युब च्यानलमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न र सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रम स्वराङ्कनमा कथाकार तथा उपन्यासकार विपुल सिजापतिको कथा चोटलाई लिएर उपस्थित भइसकेका छौँ। विपुल सिजापतिको भर्खरै मान्छे भएर मरेको मान्छे उपन्यास बजारमा आएको छ र उनको चर्चा पनि चुलिएको छ। कार्यक्रम स्वराङ्कनको आजको श्रृङ्खलामा विपुल सिजापतिको कथा चोटलाई हामीले समावेश गरेका छौँ। विपुल सिजापतिको कथा चोटलाई कवि समश्रीले कर्णप्रिय स्वरमा वाचन गरिरहनु भएको छ। चोट अब यसरी सुरु हुन्छ।
एक त बिदाको दिन, त्यसमाथि जाडो याम। म अघिल्ला दिनहरूको थकान मेट्न प्राय अबेलासम्म सुत्ने गर्दथेँ। अजीब प्रकारका मानसिक बिरामीहरूका विभिन्न प्रकारका जटिल समस्याहरू धैर्यपूर्वक सुन्नु, उनीहरूको समस्याको चुरोमा पुग्नु, उनीहरूको रोग या मानसिक आघात पर्न गएका कारणहरू पत्ता लगाउनु र धैर्यका साथ अलि अलि गर्दै उनीहरूलाई काउन्सिलिङ गर्दै रोगको निदान गर्दै लैजानु सजिलो काम पक्कै होइन। त्यसैले शारीरिक भन्दा पनि म दिमागी रूपमा बढी थाक्दथेँ। यही कारणले गर्दा बिदाका दिनहरूमा म अबेरसम्म सुत्थेँ। ढोका ढकढकाएको आवाजले मेरो निन्द्रा खुल्यो। आज बिदाको दिन सम्झने बित्तिकै एक प्रकारको तनाव भयो। चुपचाप त्यसै पल्टिरहे। निन्द्रा खलबलिएको हुँदा रिस पनि उठ्यो। घडी हेरे 8:30 बजिसकेको थियो। दोस्रो ढकढकाहटसँगै बुबाको खालु शब्दको मायालु बोलावटले मेरो तनाव मत्थर भयो। उठे, झ्यालको पर्दा उघारेर ढोका खोले। ढोका बाहिर बुबा गम्भीर मुद्रामा उभिबक्सेको थियो। छोरी, पल्लव आएको छ। के भयो, किन? खोइ थाहा छैन। तिमीलाई भेट्न बिहानै आइपुगेको थियो, बैठकमा बसिरहेको छ। पुसको सुरुवाती जाडोमा बाँसबारीदेखि भैँसेपाटीसम्म एका बिहानै पल्लव आउनुको कारण जान्न म उत्सुक भएँ। ठिकै छ, म फ्रेस भएर आउँछु भन्दै बाथरुममा पसेँ। पल्लव नाताले मेरो भदा पर्दथ्यो। उमेरमा ऊभन्दा 3 वर्षले जेठी थिएँ, त्यसैले ऊ मलाई दिजु भन्थ्यो। हाम्रो बाल्यकालसँगै खेलेर बितेको थियो। म बैठकमा पस्दा पल्लव चुपचाप झ्यालतिर हेर्दै सोफामा बसिरहेको थियो। छरपष्ट भएको कपाल, अनिदो अनुहार, जुस चुस्ती बढेको दाढी र निधारमा सोचाइको कारणले बल परेको जस्तो देखिन्थ्यो।
उसको अगाडि टेबलमा राखिएको चिया सायद सेलाइसकेको थियो। पल्लव, मैले उसको ध्यान आफूतिर तान्न बिस्तारै बोलाएँ। उसको तन्द्रा टुट्यो र मतिर फर्कियो। उर्जु दर्शन। उसले रुझेको स्वरले सोफाबाट बिस्तारै उठ्दै भन्यो। उसको मोक्षदासँग विवाह भएको भर्खर 8-10 दिन मात्र भएको थियो। मैले दर्शन फर्काउँदै भने, चिया किन नपिएको साना तैँले? पल्लवले एक टकले मेरो अनुहारमा हेर्न थाल्यो। मैले उसको मनमा मडारिएको बादल महसुस गरेँ, जुन कुनै बेला पनि वर्षन सक्दथ्यो। के भयो साना? म ऊ नजिकै सोफामा गएर बस्दै सोधेँ। उर्जु, उसको गला भरिएर आयो, निधारमा गाँठो पर्यो। उर्जु, ऊ भक्कानिएर रुँदा रुँदै बोल्यो, मोक्षदा बहुलाए उर्जु। म अवाक भएँ। आफूलाई नियन्त्रित पार्दै भने, धत उल्लु, के भनेको तैँले? हो उर्जु, मोक्षदा बहुलाए। म उसको वरिपरि पर्नै हुन्न भए भरका सामान टिपेर भुइँमा बजार्छे र चिच्याउँछे। बुबालाई देख्न साथ भुइँमा थुकिरहन्छे। कहिलेदेखि यस्तो भयो उनलाई? भित्रिएको चौथो दिनदेखि दिजु। ऊ अनुहार छोपेर रुन थाल्यो। मैले अँगालेर उसको शिर आफ्नो काखमा लिएर मुसार्न थालेँ। केही बेरमा ऊ थोरै शान्त भयो र काखबाट शिर उठाई सोफामा सिधा बस्यो। अहिले कस्तो छ मोक्षदालाई? कहाँ छे? ऊ घरमै छे दिजु, भुतभुताएर एक्लै बोलिरहन्छे। अरूलाई त केही गर्दिन, खालि म र बुबा अगाडि पर्नै हुन्न, उग्र हुन्छे। मैले पल्लवको पीठ सुमसुमाउँदै भने, ठिकै छ, म जान्छु तिमीसँग घरमा, उतै गएर जे गर्नुपर्छ गरौँला। मोक्षदा बीबीए अन्तिम सेमेस्टरमा पढ्दै गरेकी अति राम्री केटी थिए। उसको फोटो देख्न साथ पल्लव विवाह गर्न भुतुक्क भएको थियो। उनका आमा, दाजु र एक भाइ थिए। बुबाको परलोक भइसकेको थियो र एक वर्ष अगाडि भाइ पढ्न विदेश गएको थियो। दाजु भाउजूले घर राम्ररी नै सम्हालेका थिए। मोक्षदा र पल्लवको विवाह पनि राम्रोसँग नै भएको थियो। परिवारका सदस्यले पनि उनलाई रुचाएकै थिए। आखिर किन ऊ साना र दिपु दाजुलाई देख्न साथ विक्षिप्त हुन्छ? के कारणले उसलाई हिस्टेरिया भयो? कहीँ उनलाई कन्भर्सन डिसअर्डर, पुरुषदेखि घृणा लाग्ने मानसिक रोग त भएन? यदि त्यसो हो भने घरका अन्य पुरुष सदस्यहरूलाई पनि उसले त्यसरी नै विक्षिप्त भई व्यवहार गर्नुपर्ने म बाटोभरि सोच्दै गएँ। बाँसबारी पुग्दा दिपु दाजु बगैँचामा टहल्दै भइबक्सन्थ्यो। मैले दर्शन गरेँ। उहाँ हतारिँदै मेरो नजिक सवारी भयो र मेरो काँधमा हात राख्दै मर्जी भयो, उर्वी। यसपछि उहाँ बोल्न सकिबक्सेन, आँखा रसाएर आए। मैले काँधमाथि रहेका उहाँको हात थपथपाउँदै विश्वास र भरोसा दिने नजरले उहाँलाई हेरेँ। उहाँ केही सन्तुष्ट भइबक्सियो। म एक्लै मोक्षदाको कोठातिर बढेँ। मोक्षदा भुइँमा दुमदुम्ती झाँक्रो भिजाएर बसेकी थिए। लगाएका लुगाहरू अस्तव्यस्त थिए। कोठाभरि फुटेका र सत्य अनगिन्ती सामानहरू छरिएका थिए। ढोकाको दायाँपट्टि आधा खाना खाएर छोडिएका जुठा भाँडाहरू थिए। मोक्षदा, मैले सुस्तरी बोलाएँ। उनले कुनै प्रतिक्रिया देखाएनन्। मोक्षदा, यसपालि अलि जोडले बोलाए। उनले नजर घुमाएर मतर्फ हेरिन्। केही बेरको आँखा जुदाएपछि उनले मलाई ठम्म्याइन् र आफ्नो लुगा सम्झाउँदै मेरो नजिक आएर ढोग्न शिर निहुराइन्। उनले मलाई चिनिन्। मनबाट ठूलो बोझ हट्यो। उनको अवस्था देख्दा उनी कन्भर्सन डिसअर्डरको बिरामी भएको जस्तो लाग्यो। मैले उनको निहुरेको शिर सुमसुम्याउँदै सोधेँ, कस्तो छ बा तिमीलाई? उनी चारैतिर पल्याक पुलुक हेर्दै मेरो कान नजिक आएर फुसफुसाइन्, राक्षसहरूले मलाई फसाएर कैदी बनाए दिजु। एउटा राक्षस कहिले झम्टन कहिले चिथोर्न आउँछ। एक टकले मलाई घुरिरहन्छ। त्यसको आँखाबाट आगो निस्किन्छ र मलाई पोल्छ। अनि म भाग्छु, कोठाभरि दगुर्छु। त्यो झन् झन् मेरो पछि पछि आएर लखेट्छ। म भागिरहन्छु र थाकेपछि त्यो आएर झम्टन्छ। म आँखा चिम्लेर जोडले चिच्याउँछु। अनि त्यो भाग्छ र म बिलाउँछु। म बिस्तारै आँखा खोल्छु। त्यो फेरि छाया बनेर नदेखिने गरी मेरो वरिपरि घुम्छ।
म भेटे जति सामान भुइँमा बच्चारेर त्यसलाई तर्साउँछु। त्यो भाग्छ र एकछिनपछि फेरि आउँछ। दिज्यू, त्यो अहिले पनि यतै कतै लुकेर बसेको छ। उनले चारैतिर नजर घुमाइन्। उनले झ्यालको चेपबाट च्याउँदै गरेको पल्लवलाई देखेर चिच्याए, ऊ ऊ त्यो त्यहीँ छ, जा। उनी थाकेर ढल्न लागेकीले मैले हत्तपत्त समाएर खाटमा सुताएँ र ढोका ढप्काएर बाहिर आएँ। बाहिर पल्लव निराश भएर बसिरहेको थियो। मलाई देख्न साथ सोध्यो, के भएको दिजु उसलाई? पल्लव, उसलाई बोलीचालीको भाषामा हिस्टेरिया भएको छ। यो कुनै कारणले गहिरो मानसिक आघात भएपछिको एक प्रकारको मेनिया हो। यसको उपचार सम्भवतः छ, तर समय, धैर्य र मायाको नितान्त आवश्यकता छ। सबैभन्दा पहिला मलाई उनको पारिवारिक पृष्ठभूमि र विगतका सम्पूर्ण कुराहरूको जानकारी हुनु जरुरी छ। म अस्पतालमा फोन गरेर एम्बुलेन्स मगाइदिन्छु। उसलाई भर्ना गर्नु जरुरी छ, तर तिमी र दिपु दाजु झुक्किएर पनि उनको अगाडि नपर्नु। भोलिपल्ट म सिधै उसको बेडमा गएँ। ऊ सुतिरहेकी थिए। ट्रिटमेन्ट चार्ट उठाएर हेरे, 4-5 पटक एट्याक भइसकेको रहेछ। डाक्टरले लट्ठ्याउने औषधि दिएर सुताएका रहेछन्। धेरै दिनदेखिको अनिदो र थाकेकी मोक्षदाका लागि यो जरुरी थियो। राउन्ड सकेर आफ्नो अफिसमा आएँ। अफिस कारिन्दाले बाहिर भेट्न मान्छे आएको खबर दियो। बोलाउन लगाए। मोक्षदाका आमा र भाउजू आउनु भएको रहेछ। मोक्षदाकी आमाबाट विवाह पूर्व मोक्षदालाई यस्तो अट्याक कहिले नभएको जानकारी बाहेक उपचारका लागि आवश्यक केही जानकारी पाइन। मोक्षदाकी भाउजूबाट भने मोक्षदा विवाहका लागि राजी नभएको जानकारी पाएँ। मैले सोधेँ, के मोक्षदाको विवाह पूर्व कसैसँग प्रेम थियो? अह, थिएन। खासमा मोक्षदा सामान्यभन्दा बढी नै सचेत र अन्तर्मुखी थिइन्। ससानो कुरामा पनि अति नै संवेदनशील भएर सोच्थिन्। आफ्नो पढाइ र भविष्यको बारेमा साह्रै संवेदनशील थिइन्। अनि विवाह गर्नु किन अनुत्सुक थिइन् त? मेरो प्रश्नको उत्तरका लागि भाउजूले आमातिर हेरी बक्सियो। यस्तो रोगमा कुनै कुरा लुकाउनु हुँदैन। डाक्टरलाई उनको बारेमा जति धेरै जानकारी भयो त्यति उपचार गर्न सजिलो हुन्छ र चाँडो निको हुन्छ। भाउजूले फेरि आमातिर नजर लगाई बक्सियो। स्वीकृतिमा नजर झुके म पट्टि हेरेर मर्ची भयो। सानो राजा विदेश पढ्न जाने बेलामा हाम्रो आर्थिक अवस्था कमजोर थियो। त्यसैले हाम्रो जग्गा धितो राखेर 36% ब्याज दरमा ज्वाइँ साहेबको बुबासँग ऋण लिएका थियौँ। बाखा नागिसक्दा पनि हामीले ब्याज बाहेक सावा तिर्न सकेका थिएनौँ र ज्वाइँ साहबको बुबा त्यसै कुरालाई लिएर हामी कहाँ सवारी भएको थियो। उहाँले मोक्षदालाई देखेर मन पराएर छोरासँग विवाहका लागि प्रस्ताव राखी बक्स्यो र मोक्षदाको फोटो पनि लिएर सवारी भयो। घरमा हामीले मोक्षदासँग सल्लाह गर्दा मानी बक्सेन, तर ज्वाइँ साहेबको अति ढिपीपछि हामीले घर परिवारमा पनि राम्रै लागेर मोक्षदाको बिहे गरिदियौँ। मैले घोरिँदै आमातिर मुखारित भएर सोधेँ, घरका अन्य सदस्यहरू कसैलाई यस्तो रोग लागेको जानकारी छ? मैले थाहा पाएसम्म कसैलाई यस्तो रोग लागेको छैन। उहाँले आँसु चुहाउँदै मर्जी भयो। नरोई बक्सियोस् मुवा, रोग निको हुन्छ, तर समय लाग्छ। मैले ढाडस दिँदै भने, कुन चाहिँ मानसिक आघातले मोक्षदालाई कन्भर्सन डिसअर्डर पुरुषदेखि घृणा लाग्ने रोग भए त? म उत्तर खोज्न तल्लीन भएँ। लगभग 3 हप्ताको उपचारपछि मोक्षदाको हालतमा केही सुधार भयो। अट्याक आउन कम भएको थियो। यसबीचमा पल्लवसँग कदकाठी र थोरै पनि अनुहार मिल्ने पुरुष देख्ने बित्तिकै उनलाई एट्याक हुने भएकोले मैले उनको कोठाबाट पुरुष परिचर हटाएर महिला परिचर मात्र राखिदिएँ। पल्लव खराब आचरणको व्यक्ति थिएन, तर अधिकांश लक्षणहरूले पल्लवबाट नै कहीँ कतै केही भएको अनुमान लगाए। पल्लव हरेक दिन मोक्षदाका लागि आफै खाना लिएर आउँथ्यो र बिहान आउँदा सधैँ उसको हातमा मोक्षदाका लागि बुके हुन्थ्यो। साँझ अबेरसम्म अस्पतालमा नै बसिरहन्थ्यो। ऊ मोक्षदालाई अति माया गर्छ र हरेक दुःख सहन तत्पर छ भन्ने कुरा मैले बुझेँ। पल्लवको अनुहार दिन पर दिन मलिन र चिन्तित हुँदै गइरहेको थियो। दाढी झन्झन बढेका थिए। लुगा अस्तव्यस्त तरिकाले लगाएको हुन्थ्यो र एक्लै हुँदा हात जोडेर मोक्षदाका लागि प्रार्थना गरिरहेको हुन्थ्यो। यति मायालु र समर्पित लोग्नेले 4 दिनभित्रै के त्यस्तो आघात गर्ने काम गर्यो त? म सोच्न थालेँ। एक महिनाको उपचारपछि पनि मोक्षदाको हालतमा सोचे अनुरूप सुधार त आएन, तर यसबीचमा मोक्षदासँग मेरो अन्तरङ्ग सम्बन्ध कायम भएको थियो। उनी मसँग खुलेर कुरा गर्ने भइसकेकी थिइन्। मैले मेरो वरिष्ठ डाक्टर जोशीसँग परामर्श गर्ने विचार गरेँ र उहाँ कहाँ केस हिस्ट्री लिएर गई अहिलेसम्म भए घरेको सम्पूर्ण विवरण सुनाएँ। सबै कुरा सुनेपछि उहाँले गम्भीर भएर सोध्नुभयो, मोक्षदालाई एट्याक हुँदा के भनेर चिच्याउँछे? उसले के कुरालाई महत्त्व दिन्छे वा उजागर गर्छे? उनी कसैले झम्टन आएको, लखट्न आएको, चिथोर्न आएको भनेर बारम्बार भनिरहन्छन्, मैले जवाफ दिएँ। डाक्टर उर्वी, विवाह पश्चातको 3 दिन बिरामी अधिकभन्दा अधिक लोग्नेचित्त थिए। यही बीचमा केही भएको हुनुपर्छ, त्यसैले उनीहरू बीच यी 3 दिनमा घटेका एक एक घटनाको विवरण लिनुहोस्। मोक्षदा र उनको श्रीमानको शारीरिक सम्बन्ध भएको छ कि छैन, भएको भए के कस्तो हालतमा भयो यो पनि पत्ता लगाउनुहोस्। यसले उपचारमा धेरै मद्दत गर्नेछ। मैले डाक्टर जोशीलाई हस् भन्दै धन्यवाद दिएँ। मैले भोलिपल्ट पल्लवलाई अफिसमा बोलाएर सोधेँ, साना, विवाहपछिको 3 दिन तिमीहरूबीच के कस्ता कुराहरू भए, तिमीहरूको के कस्तो सम्बन्ध रह्यो, मलाई केही नलुकाई भन्न सक्छौ? मेरो प्रश्नले पल्लव झन अत्तालियो। ऊ पहिलेभन्दा झन छ्याउरिएको थियो। फुङ्ग उडेको अनुहार, खलेटी परेको ओठ, अनिदा आँखाले उसको मानसिक हालत प्रष्ट पारिरहेको थियो। उर्जु, ऊ ठिक त हुन्छ? उसले प्रतिप्रश्न गर्यो। ऊ ठिक हुँदैछ, मैले सान्त्वना दिँदै भने। तिमीले भएभरका आन्तरिक कुराहरू समेत भनेर मद्दत गर्यौ भने सायद चाँडै ठिक हुन्छ। ऊ केही संयमित हुँदै भन्न थाल्यो, त्यस्तो त केही भएको छैन उर्जु, हामी बीच विवाहपछिको अन्य चटारोले गर्दा हामी बीच खासै त्यति कुरा भएको थिएन, तर उनी त्यस विवाहदेखि खुसी छैनन् भन्ने चाहिँ थाहा थियो। अनि तिमीहरूको शारीरिक सम्बन्ध? मेरो प्रश्नमा ऊ लजायो। ठिक ठिक सबै कुरा खुलेर भन साना, अनि अहिले तिम्रो अगाडि दिजु होइन डाक्टर छ भनी सम्झनु, मैले सम्झाउँदै भने। पल्लवले केही हिम्मत जुटाउँदै भन्यो, विवाहको तेस्रो रात एकपटक हाम्रो शारीरिक सम्बन्ध भएको थियो। भोलिपल्टदेखि ऊ त्यस्तै भइहाले। के ऊ त्यसको लागि राजी थिए? ऊ चुप लाग्यो। अनुहारको रङ उड्यो, नजर झुके। मलाई उसमाथि शङ्का लाग्यो। सम्झाउँदै भने, साना, एउटा पन्छीले आफ्नो रङ्गी चङ्गी पखेटा फिजाएर नाचेर पोथीलाई आकर्षित र प्रभावित पार्छ अनि मात्र संसर्ग गर्छ। जनावरले पनि आफ्नो प्रतिद्वन्द्वीलाई हराएर लखेट्छ र आफ्नो बल र स्वस्थताको परिचय दिन्छ। त्यसैले बगालका पोथीले यस नरबाट जन्मिएका बच्चा स्वस्थ हुनको साथसाथै सुरक्षित पनि हुन्छ भन्ने ठान्छे र संसर्गका लागि तयार हुन्छ। तर मानिसमा विवेक हुन्छ, ऊ सोच्न सक्छ। त्यसैले नारी पुरुषमा कुनै अतिरिक्त गुण, एक्स फ्याक्टर खोज्दछ जसको सामिप्यबाट शरीरमा कुनै गर्माहट आउँदैन, स्पर्शले मनमा कुनै झङ्कार पैदा गर्दैन भने किन उसले आफ्नो शरीर पुरुषलाई सुम्पन्छ? ऊ चाहन्छ पुरुषले केही यस्तो कुरा या कार्य गरोस् जसका तिलस्मले उसको रोम रोममा अनौठो प्रकारको लहर पैदा होस्, शरीरमा उमङ्ग भरियोस्, वातावरण मादक होस्, दिमागमा झन्झनाहट होस् र अङ्ग अङ्गमा नशा भरियोस्। तब ऊ पुरुषको विशिष्ट कार्यको बदलामा समर्पित बन्दै आफूसँग भएको उत्तम उपहार दिएर सम्मानित गर्छ। घर, परिवार र आफ्नो प्रथम चिनारी समेत साटेर बिल्कुल अन्जान पुरुषमा आश्रित भएर उसको भरोसामा जीवन र भविष्यप्रति आश्वस्त बन्छे र उसलाई विश्वास गर्छे। त्यस विश्वासलाई उसको ब्रह्मले सम्पूर्ण सत्य देख्छ र त्यो सत्यलाई पुरस्कृत गर्न नारीले दिने अत्युत्तम उपहार उसको कुमारित्व दिन्छ। पति दर्जा पाउनु र 2 दिनको सदाचारी हुनु नै नारीले पुरुषलाई अक्षत योनि सुम्पने आधारभूत तत्त्व होइन। ऊ मेरो कुरा ध्यान दिएर सुनिरहेको थियो। भन साना, कहीँ तिमीले उनको चाहना विपरीत उनको भावनालाई कुर्चेर अमर्यादित तवरले मानमर्दन गर्दै? ऊ निहुरिएर आँसु चुहाउन थाल्यो। भन साना, जवाफ देऊ। म लगभग चिच्याएँ। सायद उनी तयार थिएनन्। उसले निहुरिँदै जवाफ दिए, उफ साना, तिमीले उनको आत्मसम्मानको, उनको चाहनाको अलिकति पनि कदर गरेनौ। That's a bloody rape. Do you know that? How dare you to do that?
यहाँहरू सुन्दै हुनुहुन्छ चर्चित साहित्यकारहरूका बहुचर्चित कथा र उपन्यासहरूको ससुर वाचन स्वराङ्कन। स्वराङ्कनको आजको श्रृङ्खलामा उपन्यासकार तथा कथाकार विपुल सिजापतिको कथा चोटलाई हामीले वाचन गरिरहेका छौँ र वाचन गरिरहनु भएको छ कवि समाश्रीले। सिजापतिको चोटको बाँकी अंश अब सुरु हुन्छ।
मेरो गल्ती भयो दिजु, आँसुले लतपत भएको अनुहार उठाउँदै उसले भन्यो र निहुरिएर फेरि रुन थाल्यो। मोक्षदाको आघातको जड थाहा पाएपछि बाँकीका उपचार र सम्झाइ बुझाइ गर्ने सूत्र मिलिसकेको थियो। तत्पश्चात मैले मोक्षदालाई यावत कुराहरू सम्झाउँदै काउन्सिलिङ गर्दै गएँ। ऊ पढे लेखेकी समझदार युवती भएकी हुँदा मेरो कुरा ध्यान दिएर सुन्थिन्, आफ्नो विचार पोख्थिन् र प्रश्नहरू गर्थिन्। म उनका हरेक प्रश्नहरूको यथोचित जवाब दिन्थेँ। उनको रोगको निदानका लागि नारी र पुरुष बीचको सम्बन्धको बारेमा सम्झाउँदै भने, मोक्षदा, पुरुष वर्षमा सयौं शिशुको बाबु बन्न सक्दछ, तर नारी केवल एक शिशुकी जननी। प्रकृतिले दुवैप्रति कति अनौठो व्यवहार गरेको छ। नारी जबसम्म सुतक भई बालकको पालन पोषण र हेरचाहमा मग्न रहन्छ, तबसम्म जिम्मेवारी बोधको कारणले उसको मनबाट यौन चाहना हराएको हुन्छ। प्रकृतिको गुणका कारण सुसुप्त अवस्थामा रहन्छ, तर पुरुष यौवन र बल छौन्जेल यौनका लागि प्रतिदिन लालयित रहन्छ। सायद उसले यसैको परिपूर्तिका लागि बहुविवाह प्रथा चलायो, देउकी प्रथा चलायो, वेश्यालाई सृजना गर्यो। झुण्ड विजित बाघ र सिंहले झुण्डको बच्चा मार्नुको प्राकृतिक कारण पनि यही हो। नियम कानुनले बाँधिएको र नैतिक पाठ बाल्यकालदेखि नै घोकाइएको पुरुष समेत दबेको या दबाइएको पुरानो जङ्गली र पशुवत प्रवृत्ति बेला बेलामा पुनर्जागरण गर्दछ। त्यसैले त हाड नाता करनी समेत गर्न ऊ पछि पर्दैन भने विवाहिता वा परिणीतालाई त ऊ भोग्य ठान्दछ, स्वेच्छाले प्राप्त गर्ने हक मान्दछ। त्यसैले भलै स्त्री समर्पित होस् वा समभोगका लागि तत्पर होस् वा नहोस् ख्याल गर्दैन। पत्नीको भावनालाई कुल्चिनु, मनोमानी गर्नु नै पुरुषत्व ठानिदिन्छ। ऊ मेरो कुरा मनन गर्दै ध्यान दिएर सुनिरहन्थे। अर्को दिन पनि उनलाई सम्झाउँदै भने, मोक्षदा, पुरुष नारीप्रति बढी सजग, सुरक्षात्मक, उत्सुक र सुविधादेही हुन्छ। ऊ कुनै पनि आधारमा नारीलाई प्रभावित पार्न खोज्दछ। पुरुषलाई उसमा अन्तर्निहित गौण रूपमा रहेको यौनाकर्षण या प्राप्तिको चाहनाले यसो गराउँछ। त्यसैले पुरुष समान लिङ्गको नातेदारको स्नेहमा भन्दा विपरीत लिङ्गी आफन्तका मायामा न्यौछावर भइदिन्छ। मैले अझै भने, मोक्षदा, बसमा यात्रा गर्दा बीचमा कोही युवती चढी भने पुरुष नजरले युवतीका प्रत्येक अवयवहरूको पूर्ण निरीक्षण गर्दछ, उसलाई आकर्षित गर्न खोज्दछ, कमसेकम नजिक आएर बसोस् भन्ने चाहना राख्दछ। यो पुरुषहरूको खराबी नभएर प्राकृतिक पद्धत गुण हो। यो कुरा हामीले बुझ्नु जरुरी छ। मोक्षदालाई हल्का कम्पन बाहेक एट्याक आउन बन्द भइसकेको थियो। उनको दिनचर्या सामान्य रूपमा बित्न थालेको थियो। मेरो काउन्सिलिङको प्रभाव पनि निकै राम्रो परेको थियो। एक दिन कुरै कुरामा उनले आफ्नो अन्तिम परीक्षाबारे चिन्ता प्रकट गरे। मैले गौर गरेर हेरेँ। उनले सामान्य रूपमा सोच्दै कुरा बोलेकी थिइन्। मलाई लाग्यो अब निर्णायक रूपमा उनको दिमागी अवस्थाको परीक्षण गर्ने बेला आएको छ। म कसरी र कुन तरिकाले परीक्षण गरौँ भनेर सोच्दै थिएँ। बाहिर चौरमा पल्लवलाई प्रार्थना गरेर बसिरहेको देखेँ। मैले उनलाई बोलाएर पल्लवलाई देखाउँदै सोधेँ, ऊ त्यो मान्छे चिन्छौ? मोक्षदाले पल्लवलाई निहालेर केही बेर हेरिन्। अकस्मात उनको अनुहारको रङ परिवर्तित हुन थाल्यो, शरीर काँप्न थाल्यो, अनुहार निलो भयो। मैले उनलाई तानेर बेडमा बसाल्दै भने, मोक्षदा, मलाई थाहा छ पल्लवले अपराध गरेको छ, तर त्यसको सजाय उसले पाउनुभन्दा बढ्ता पाइसकेको छ। तिमीले देखिहाल्यौ उसको हालत र अवस्था। आज 2 महिना हुन लाग्यो ऊ तिम्रो चिन्तामा डुबेको छ। रात दिन तिम्रो स्वास्थ्यका लागि यसरी नै घन्टौँ घन्टा प्रार्थना गरिरहन्छ। तिमी निको हुनुमा औषधिले भन्दा पनि उसको प्रार्थनाले बढी काम गरेको छ। आजसम्म दिन रात घाम पानी केही नभनी पति हुनुको धर्म पालन गर्दै उसले तिम्रो हेरचाह गरिरहेको छ। हरेक दिन ऊ खोजी खोजी तिमीलाई मन पर्ने फुलको बुके लिएर आउँछ। ऊ तिमीलाई माया गर्छ मोक्षदा।
हो मोक्षदा, ऊ तिमीलाई औधी माया गर्छ र आफूले गरेको अपराधको पश्चाताप पनि गर्दैछ, मैले सम्झाउँदै भने। एउटी पत्नीले पतिबाट खोज्ने मुख्य तीन कुरा भनेको सुरक्षा, संरक्षण र निस्वार्थ माया हो। मैले आजसम्म ऊ आफ्नो कर्तव्यबाट चुकेको देखेकी छैन। मेरो विचारमा तिमीले पल्लवलाई माफ गरिदिनुपर्छ। मोक्षदा केही बोलिनन्। मेरो कुराको असर पर्दै गयो। ऊ बुकेका फूलहरू सुमसुम्याउन थालिन्। मैले अन्तिम प्रहार गर्दै भने, मोक्षदा, नारी भनेको पृथ्वी हो। सहनशीलता र क्षमा नै उसको गुण धर्म हो। तिमीले माफ गरिनौ भने पल्लव पनि मानसिक रोगी बन्न बेर लाग्दैन। के तिमी आफ्नो पति त्यस्तो भएको हेर्न सक्छौ? मैले एकै सासमा सोधेँ। के मर्जी भएको दिन्छु हजुरले, मोक्षदाले झस्किँदै भनिन्। मैले पल्लवलाई भित्र कोठामा बोलाउन लगाएँ। ऊ टाउको निहुराएर भित्र पस्यो, तर मोक्षदासँग आँखा जुदाउने साहस गर्न सकेन। मैले पल्लवलाई कोट्याउँदै माफी माग्न इसारा गरेँ। नभन्दै पल्लव मोक्षदाको अगाडि घुँडा धसी निधार अगाडि हात जोडेर रुँदै माफी माग्न थाल्यो। मोक्षदाले उठेर पल्लवको जोडिएको हात आफ्नो हातमा लिइन् र निहुरेर घुवा घुवाती रुँदै गरेको पल्लवलाई हेरिरहिन्। पल्लवले शिर उठाउन सकेन, रोइ नै रह्यो। धेरै बेर यो स्थिति रहेन। मोक्षदाले पल्लवको शिर बिस्तारै मुसार्दै आफूसँग टाँसिन्। म कोठाबाट बाहिरिएँ।
हवस् त, कथाकार विपुल सिजापतिको कथा चोटको वाचनसँगै आजको कार्यक्रम स्वराङ्कनको निर्धारित समय सकिने आँटेको छ। आजको कथा चोट तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा गरिरहेका छौँ। अर्को श्रृङ्खलामा अर्को कथाकार बिना तामाङ सुनगावाको कथा क्रूर मान्छे लिएर उपस्थित हुनेछौँ। सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजको श्रृङ्खलाबाट समार प्रकाश बिदा माग्छौँ। नमस्कार।